सपना पाल्नुहुने सम्पूर्ण आमा बाबा।
धेरै सोचेर चाहिँ उहाँहरूले कोरियोग्राफ गर्नुभएको, जसले चाहिँ एकदमै ब्युटिफुल मेसेज पनि दिइरहेको छ।
ल मेयर हर्क साम्पाङज्यू चाहिँ धरानको पहिलो जन्म उत्सव पहिलो दिन यहाँनिर आइसक्नु भएको छ।
फेरि पनि the dance गार्डनलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ यति सुन्दर प्रस्तुतिको लागि।
त्यसै गरेर यहाँनिर ब्यासी दोकान अगाडि मेयर हर्क साम्पाङज्यू आउनु भएको छ।
र फेरि पनि मैले देखिरहेको छु, हामी सबैजना चाहिँ धरान दिवस सेलिब्रेट गरिरहेका छौँ, धरान डे मनाइरहेका छौँ। सम्पूर्णलाई म धरान डेको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ए ल यहाँनिर चाहिँ हाम्रो नगर प्रहरीज्यूले चाहिँ एउटा मात्रै राख्नु पाउँछ भनेर चाहिँ भन्नुभएको छ।
हामीसँग धेरैभन्दा धेरै सांस्कृतिक अनि साङ्गीतिक प्रस्तुतिहरू रहेका छन्। पक्कै पनि अबको केही समयमा नै हामी यसलाई तपाईँहरू समक्ष राख्ने छौँ, राख्ने क्रममा छौँ। पक्कै पनि हामीसँग जोडिएर सम्पूर्ण नृत्यहरूलाई चाहिँ हामीसँग कोअर्डिनेट गरिदिइरहनु भएको छ धरान नृत्यकला प्रतिष्ठान। हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ धरान नृत्यकला प्रतिष्ठानलाई। यसै गरी यो कार्यक्रमको आयोजना गर्नुभएकोमा पक्कै पनि धरान उपमहानगरपालिकालाई हामी हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ सम्पूर्ण धरानीहरूको तर्फबाट भन्दै अबको क्रममा पनि हामीसँग अर्को एउटा साङ्गीतिक प्रस्तुति रहेको छ।
उहाँहरूले अनुमति दिइरहनु भएको छ। भनेपछि चाहिँ दुईटा राख्नु नपाउने हो? ए हजुर, ए हजुर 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 हजुर, ए हजुर, ए हजुर।
अलङ्कार म्युजिक एकाडेमीबाट आफ्नो साङ्गीतिक कोसेली लिएर हामी समक्ष उपस्थित हुँदै हुनुहुन्छ भरत परियार।
उहाँ हुनुहुन्छ हाम्रो नगर प्रहरी यहाँनिर यसै गरेर।
कृपया उहाँका लागि जोरदार ताली दिनुहोला।
धन्यवाद यस कार्यक्रम सञ्चालिका दिदी। र यस 124औं धरान सपना पाल्नुहुने सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार भन्न चाहन्छु। र म अहिले तपाईँहरू सामु एउटा साङ्गीतिक कोसेली लिएर उपस्थित भएको छु, स्वीकारिदिनु होला।
टाइटल जुन हामी सबैजनाले पाएको टाइटल रहेको छ, यसलाई चाहिँ हामीले सधैँभरि यसै गरी राखिरहन पनि सफल रहनेछौँ। त्यसैले हामीले आफ्नो घर मात्र नभएर आफ्नो वडा, आफ्नो टोल, आफ्नो सहरलाई चाहिँ एकदमै सफा राख्नु एकदमै एकदमै जरुरी हुन्छ र यो कार्य चाहिँ हामी सम्पूर्ण धरानीहरूले गर्दै आइरहेका छौँ र सम्पूर्ण धरानीहरूलाई चाहिँ हामी धेरैभन्दा धेरै स्याबासी पनि दिन चाहन्छौँ। धन्यवाद। साथमा रहनेछु। हरेक दिन चाहिँ हामी बेलुकीको समयमा यसै गरी सांस्कृतिक कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र हरेक दिन हजुरहरूको यस्तै साथ, सहयोग अनि मायाको पनि अपेक्षा गर्दछौँ। कृपया हरेक दिन यसै गरी आएर चाहिँ हामीहरूलाई साथ दिनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छौँ। र अबको क्रममा भने हामी कति पनि ढिला नगरिकन आजको अर्को डान्स पर्फर्मेन्स रहेको छ, नृत्य प्रस्तुति the dance गार्डनको तर्फबाट भूमि नृत्य तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। कृपया जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ the dance गार्डनलाई। चाहिँ मनाउँदै आइरहेका छौँ र त्यसै अन्तरालमा चाहिँ आज हामी 124औं धरान स्थापना दिवस सेलिब्रेट गर्ने क्रममा छौँ र फेरि पनि सम्पूर्ण धरानीहरूलाई धरान दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Dharan Day to you all. र तपाईँहरू सबैजनालाई चाहिँ आफ्नो उपस्थितिको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you very much. तपाईँहरू सबैजनालाई तपाईँहरूको साथ, सपोर्ट, मायाको लागि यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद दिने क्रमलाई जोड्दै हामी सम्पूर्ण धरानीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ धरान उपमहानगरपालिकालाई, जसले चाहिँ हरेक वर्ष यो उत्सवको आयोजना गर्नुहुन्छ। हामी सम्पूर्ण धरानीहरूको लागि चाहिँ पक्कै पनि एउटा उत्सव रहेको छ, एउटा प्लेटफर्म रहेको छ जहाँ चाहिँ हामीले आफ्नो बिजनेसहरूलाई चाहिँ यसरी एकै ठाउँमा चाहिँ प्रेजेन्ट गर्ने एउटा अवसर पाइरहेका छौँ। हामीहरूले देख्न सक्छौँ हामीसँग धेरैभन्दा धेरै स्टल्सहरू रहेका छन् जहाँ चाहिँ तपाईँहरूले different varieties of food dishes अनि एक्सेसरिजहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हामीसँग चाहिँ पक्कै पनि कल्चरल, यसै गरी इन्टरनेसनल डिसेसहरू रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीसँग गेम्सहरू पनि रहेका छन्। साना बालबालिकाहरूदेखिको लिएर फर एभ्री वान हामीसँग गेम्सहरू पनि रहेका छन्। सबैजनालाई चाहिँ ती सबै कुराहरू चाहिँ इन्जोय गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ सुन्दर साउन्ड सर्भिसलाई, जसले चाहिँ धरान मात्र नभएर पूर्वको चाहिँ हरेक इभेन्टहरूमा यसै गरी आफ्नो साउन्ड सर्भिस प्रदान गरेर चाहिँ इभेन्टलाई एकदमै ब्युटिफुल बनाउने काम गरिरहनु भएको छ विगतको लामो समयदेखि। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुन्दर साउन्ड सर्भिसलाई। यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण मिडिया पर्सनालिटिजहरूलाई, जसले चाहिँ हाम्रो इभेन्टलाई, यो उत्सवलाई चाहिँ क्याप्चर गरिरहनु भएको छ। साथसाथै विभिन्न सामाजिक सञ्जाल तथा सम्पूर्ण मिडिया प्लेटफर्म्सहरूमा चाहिँ प्रेजेन्ट गरिरहनु भएको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई चाहिँ सेक्युरिटी सर्भिस प्रदान गरिरहनु भएको हाम्रो सेक्युरिटी सर्भिस कम्पनीलाई। यसै गरी हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्पूर्ण व्यक्तित्वलाई, जसले चाहिँ यो इभेन्टलाई एकदमै स्मुथली फ्लो हुनका लागि हामीलाई शान्ति सुरक्षा प्रदान गरिरहनु भएको छ। र फेरि पनि शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बृहत सांस्कृतिक आवासीय समृद्ध सहरको रूपमा चिनिने धरानलाई चाहिँ हामीले पक्कै पनि स्थापना भएको 124औं स्थापना दिवस अहिलेको समयमा हामीले मनाइरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ। हामीसँग धेरैभन्दा धेरै डान्स पर्फर्मेन्सेसहरू रहेका छन्, साङ्गीतिक पर्फर्मेन्सेसहरू चाहिँ रहेका छन् र यसको साथसाथै यो 5 दिन लामो उत्सवमा चाहिँ हरेक दिन हामीसँग धरानका विभिन्न डान्स एकाडेमी, डान्स सेन्टर्सहरूको तर्फबाट चाहिँ डान्स पर्फर्मेन्सेसहरू रहने म जानकारी गराउन चाहन्छु। र भोलिको लागि पनि हामीसँग गरिमा डान्स सेन्टर र हाम्रो डान्स सेन्टरको तर्फबाट प्रस्तुति रहनेछ भन्दै अबको क्रममा भने हामी फेरि पनि the dance गार्डनको अर्को प्रस्तुति हेर्नका लागि एकदमै आतुर भइसकेका छौँ र त्यस पश्चात भने हामीसँग फेरि पनि अलङ्कार म्युजिक एकाडेमीबाट चाहिँ साङ्गीतिक प्रस्तुति रहेको छ। र अबको क्रममा कति पनि ढिला नगरिकन हामी यो मञ्चमा हार्दिक निमन्त्रणा दिन चाहन्छौँ the dance गार्डनलाई। कृपया जोरदार तालीको साथमा उहाँहरूलाई स्वागत गरौँ।
धरानको फर्स्ट डे, धरान डेमा चाहिँ छौँ। पछाडि आउँदै हुन्छ नानाहरू। आज एक्सपो, ए एक्सपो भनेपछि धरान डे भिजिटमा आएको छौँ हामी सबैजना। हाम्रो चन्द्र नाना हुनुहुन्छ। हेलो हेलो हेलो, दुईजना चन्द्र, ओहो दुईजना मितिनी मितिनी होइन। पुरा अब हामी घुम्दैछौँ होइन। यता अघि नै गएको, अब यता जाउँ न, यता जाउँ। अन्त नि, अन्त यसै गरी हाम्रो बहिनीले हेर्दैछिन्। ल यता चाहिँ पुरै यो डोको नाङ्लो रहेछ। ल सिलाम सागमा हेलो आइपुगेछौ पनि। ल ठिक छ। ल चिम्टी, ल जाऊ जाऊ त।
ओए यहाँ फोटो खिच्दा पो राम्रो आउँछ ल।
ल
खिचिरहेको छ उसले, हामी जस्तो गरेको त
अमेजिङ वर्क गरिरहनु भएको छ। हामीले पूर्वको कुनै पनि इभेन्टमा चाहिँ सम्झने सबैभन्दा चाहन्छौँ।
हेलो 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 सानो नाना।
हेलो
म त बिचमा चेप्टेको।